ल हाम्रो प्रियजनमा फेरि पनि मेरो भिडियोमा तपाईहरुलाई स्वागत गर्दछु है। ल हेर्नुहोस् है प्रियजन, हाम्रो यो देउकी भन्ने ठाउँ हाम्रो शिलोङको र हाम्रो यो चाहिँ आज लगभग 12-15 किलोमिटर पश्चिमतिर आउँदाखेरि हाम्रो चाहिँ यहाँ बङ्गलादेश र हाम्रो इन्डियाको चाहिँ बोर्डर नजिकै हामी आइपुगेको छौँ। र हाम्रो यो ठाउँ आज चाहिँ देउकी भनेर चाहिँ प्रख्यात रहेछ यो ठाउँलाई है। र त्यो भएको कारणले गर्दा यहाँ मैले अहिले खेल्ने यसरी चाहिँ डुङ्गा पनि चलाएर बस्नेछु भन्ने सोचेको छु, कस्तो के हुन्छ है। तर एकदमै राम्रो रहेछ यो ठाउँ चाहिँ। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ आउने रहेछन्। र यो इन्डिया र हाम्रो बङ्गलादेशको बोर्डर रहेछ। यहाँ पनि अब कति मान्छेहरू खेल्नको लागि अहिले पनि यहाँ चाहिँ आज ऊ भइसकेको छन् आउनको लागि, खेल्नको लागि। यो मान्छेहरू भिड भन्दा भिड भइसकेको छन् है। प्रियजन ए धेरै रहेछ यहाँ, तर एकदम गर्मी हुने रहेछ है यो ठाउँमा। र हाम्रो इन्डियाभन्दा अलिक गरिब देश पनि रहेछ हाम्रो यो बङ्गलादेश, र सानो पनि रहेछ भन्ने कुराको सुने। तर हाम्रो चाहिँ यता भित्र गएर बोर्डरतिर गएर पनि तपाईँहरूलाई म देखाउने छु है। तर यहाँ चाहिँ यस्तो राम्रो तरिकाले चाहिँ रमाइलो गरेर चाहिँ यहाँ चाहिँ बस्ने रहेछन्, खेल्ने र घुम्ने ठाउँहरू रहेछ यो ठाउँ चाहिँ। त्यही भएर तपाईँहरूलाई पनि मैले देखाउन चाहेँ। यो ठाउँमा नआए पनि देश विदेश जुन जुन ठाउँमा तपाईँहरू भए तापनि है, आखिरमा नि हाम्रो इन्डियामा पनि यस्ता ठाउँहरू रहेछ। देउकी भन्ने ठाउँ बङ्गलादेश र हाम्रो इन्डियाको बोर्डर नजिकै हो, तर यो इन्डियाकै क्षेत्र पर्दछ है। कति मान्छेहरू छन् यहाँ हेर्नु त। त्यही भएर म यहाँ भिडियो बनाउनको लागि आइसकेको छु। ल अब एकछिनपछि खानासाना खाने हो, नास्ता खाएर आएका थियौँ हामी। अब हामी खाना खाएर फेरि पनि यहाँ चाहिँ खेल्नको निम्ति म चाहिँ यहाँ आउनेछु। तपाईँहरूलाई फेरि पनि देखाउनेछु खेल्दाको बेलामाको पनि प्रियजन।
रसुवा रसुवा रसुवा।
আমি টাকা নিয়েছি কিন্তু।
चलो। ल हाम्रो मामाहरू कता हुनुहुन्छ भाइ? मामाहरूलाई त भेटाउनु सकिएन त।
জ্যাকেটগুলো নাও না, জ্যাকেটগুলো মাসির হাতে।
एक अंडा क्यों?
তোমার ব্যাগ দিয়ে দিয়েছিলাম তোমাকে।
आलू भाजी आएगा, करेला आएगा।
আরে বাবা জ্যাকেটটা নে না, পিঙ্ক অ্যান্ড পিঙ্ক অ্যান্ড করে যাচ্ছে এখন তো ভাত
हो गया, उसमें डाल दो।
হ্যাঁ, তুই পিঙ্ক অ্যান্ড খা।
বসে পড়, এই গরম।
গরুটাকে নিয়ে যাবো।